रबि र बालेन विरुद्ध बोल्ने गगन थापालाई प्रश्न, सेनाले मुख खोले, आफै नांगिए ओली। आउनुहोस् दर्शकवृन्द, आजको खुलासामा विशेष चर्चा गरौँ। दर्शकवृन्द, पछिल्लो समय रबि र बालेन विरुद्ध गगन थापा तथानाम बोल्दै बदनाम गर्न खोजिरहेका छन्, तर यसपटक भने जनताले राम्रोसँग थाहा छ गगन थापालाई प्रश्नमाथि प्रश्न सोधिरहेका छन्। 125 किलोको मालाले स्वागत गर्दै रबि र बालेन विरुद्ध बोलेका शब्दको उत्तर मागेका छन्। गगन थापाले रबि र बालेन विरुद्ध आरोप लगाउँदै यस्तो भनेका छन्, मरुकमा लगेर बाँधिदिन्छु, काम गरेन भने उल्टो झुन्ड्याइदिन्छु, जेल कोचिदिन्छु भनेको सुनेको छु। यसरी ठेकदारलाई कुटेर जेल कोचेर हुँदैन। हामीले संविधानका 41वटा कानुनहरू बदल्नुपर्छ, त्यसपछि काम हुन्छ भन्दै रबि र बालेनलाई गगनले कटाक्ष गरेका छन्। यसो भन्नु अगाडि 18 वर्षसम्म गगन सांसद र सत्तामा सरकारमा उनकै पार्टी थियो, अहिलेसम्म किन 41वटा कानुन बदल्न सकेनन् यहाँनिर छ। गगनले रबि र बालेनलाई कटाक्ष गर्नुभन्दा अगाडि आफूले 18 वर्षसम्म के काम गरेको छु भनेर हेर्न र बुझ्न जरुरी छ। बालेनको कुरा गर्ने हो भने राजनीतिमा लागेको करिब 4 वर्ष जति भयो। बालेन एक महानगरपालिकाका मेयर हुन्, उनले कानुन बदल्ने होइन, काम गरेर देखाउने हो। र कुरा रह्यो रबि लामिछानेको। रबि लामिछाने सांसदमा केही समय मात्र भएको थियो, रबि गृहमन्त्री पनि भएका थिए। भ्रष्टाचारमा र भ्रष्टाचारीहरूको एक एक गरी फाइल खोल्ने समयमा रविलाई सहकारी ठगको ट्याग लगाउँदै गगन थापाले मसँग प्रमाण छ भन्दै संसद अवरोध गर्दै गगन र काङ्ग्रेस हुँदै एमालेहरूले रबि लामिछाने जेल नै पुर्याएर छोडिदियो। रविको सांसद पद पनि केही समयमै निलम्बन भयो अनि रविले कानुन र नीति नियम बनाउने समय नै पाएनन्। तर गगनले त 18 वर्षसम्म सांसदमा हुँदा दशकौं वर्षसम्म काङ्ग्रेस सत्तामा रहिरहँदा आखिर किन काम गर्न सकेन, किन नीति नियम बदल्न सकेन, प्रश्न यहाँनिर छ। काम गर्नको लागि सत्तामा बसेका शासकहरूले असल हुनुपर्छ, इमान्दार हुनुपर्छ। ठेकदारले आफैले भन्ने गरेका छन्, नेताहरूको राम्रोसँग चाकरी गर्यो भने पछि मात्र हामीले ठेक्का पाउने हो, नत्र जुन ठेकदारले नेताहरूको चाकरी गर्यो त्यही ठेकदारले ठेक्का पाउने गरेको छ भन्दै ठेकदारहरूले भनेका छन्। कानुन परिवर्तन गर्दैमा हाम्रो देशमा विकास पनि हुँदैन दर्शकबिन। विकासको यदि गति बढाउनु छ, छिटो हुने होइन। सत्तामा बसेका नेताहरूले इमान्दारपूर्वक काम गरे अनि पो काम हुन्छ। हामी रबि लामिछानेकै कुरा गरौँ। रबि लामिछाने जब गृहमन्त्री भएका थिए त्यति बेला तत्कालीन नेपाल प्रहरीका प्रमुखले संसदीय समितिको बैठकमा रबि विरुद्ध सहकारी ठगीको कतै पनि उजुरी छैन हजुर भनेका थिए। तर त्यसपछि रबि लामिछाने जब गृहमन्त्रीबाट हटेपछि त्यही प्रहरी प्रमुखको बोली भने फेरियो। हामी सबैले थाहा छ, सत्तामा हुँदा राम राम र सत्ताबाट बाहिरिँदा तथानाम भने जस्तै त्यसैले प्रमुखले पनि कुराहरू बदले। त्यसैले भन्ने गरेका छन्, ठेकदारले जजसको चाकरी गर्यो जजसको नेताहरूको उसै ठेकदारले मात्र ठेकापट्टा पाउँछ भनेर ठेकदारले खुलाइदिएका छन्। त्यसैले बालेन शाहले जे भनेका छन् त्यही सही हो दर्शकबिन। रबि र बालेन विरुद्ध गगनले बोल्नु अगाडि र 41वटा कानुन संशोधन गरेर काम गर्नुभन्दा अगाडि आफ्नो नियत राम्रो हुनुपर्छ, नियत राम्रो गर्नुपर्छ। सत्तामा बसेका नेतृत्व गर्नेलाई जबसम्म आफ्नो नियत र इमान्दार हुँदैन तबसम्म कुनै पनि कानुनले छुने छैन। रविले चितवन पुगेर भनेका छन् कि यसपटक 34 वर्ष राज गरेकाहरूलाई झुक्काइदिनुस्, मासु भात कसैले दिए खाइदिनुस्, त्यो पैसा हाम्रै हो, हाम्रो अस्पताल राम्रो नबनाएर ठगेको पैसा हो खाइदिनुस्, हाम्रो स्कुलमा राम्रो शिक्षा नदिएर ठगेको पैसा हो खाइदिनुस्, हाम्रो बाटो पुल नहर नबनाएर भ्रष्टाचार गरेको पैसा हो खाइदिनुस्, तर एकपटक भोट चाहिँ घन्टीमा दिनुस् भन्दै रविले भनेका छन्। त्यसैगरी सेनाले पनि मुख खोलेका छन् दर्शकबिन। पछिल्लो समय अमेरिकी सेनाहरू नेपालमा आएर छमछमी नाचेका भिडियोहरू हामीले सामाजिक सञ्जालमा तथानाम देख्यौँ भनेर राजनीतिक नेताहरूले टीका टिप्पणीहरू पनि गरिरहेका छन्। तर सेनाहरूको सेनाहरूले भनेका छन् कि विदेशी सेनाहरूको प्रस्तुति सैनिक कूटनीतिक सम्बन्धमा विस्तारको परम्परागत अमेरिकी सेना नेपाल आएका हुन्, यसमा कुनै पनि शङ्का मान्नुपर्ने कुरा छैन भन्दै स्पष्ट रूपमा जवाब दिएका छन्। तर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन् कि विदेशी सेना छमछमी नाच्नुबारे ओलीले गम्भीर कुरा भनेका छन्। टुडी खेलको दृश्यबारे विदेशी सेनाहरूको नाङ्गो नाचो भन्दै गम्भीर बोलेका छन् केपी शर्मा ओली। तर यति बेला केपी शर्मा ओली आफै नाङ्गिएका छन्। दर्शकबिन, दाङ जिल्लामा एमालेका कर्मचारीहरूले नक्कली राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता भएर एमालेको झन्डा जलाएर अनौठो खेल एमालेका नेताहरूले गरेका छन्। एमालेको झन्डा जलाउँदा राष्ट्रिय स्वतन्त्र पार्टीको नारा लगाउँदै थिए। त्यो दृश्यले एकैछिन हेर्दा त राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक जस्तो मात्र देखिन्छ, तर एमालेको विरोध गरे जस्तो पनि त्यहाँ देखिन्छ। त्यसपछि केन्द्रबाट एमालेका नेताहरूले विज्ञप्ति जारी गर्दै झन्डा जलाउने र ओली विरुद्ध नारा लगाउनेहरूलाई कारबाहीको माग समेत गरेका छन्। विज्ञप्ति सार्वजनिक गर्यो, तर पत्ता लगाउँदै जाँदा ती सबै एमालेका ओलीको परम मित्र शङ्कर पोखरेलको निर्वाचन क्षेत्रमा एमालेकै कार्यकर्ताहरूले गरेको सबै देखियो। दर्शकवृन्द, यति बेला ओली आफै नाङ्गिएका छन्, आफ्नो पोल आफैले खोलेका छन्। दर्शकवृन्द, त्यसै गरी शेरबहादुर देउवा काङ्ग्रेसबाट अलग्गिएसँगै सुदूरपश्चिममा पनि उठेनन् र उम्मेदवार पनि भएनन् र अहिले डडेलधुरामा देउवा नहुँदा विकल्पको ढोका खुलेको छ। 2048 सालदेखि संसदीय निर्वाचनमा भाग लिँदै आएका शेरबहादुर देउवा यसपटक भने काङ्ग्रेसको गढमा 34 वर्षदेखि देउवाविहीन चुनाव सामना गर्दैछ। यसैगरी डडेलधुराबाट श्रम संस्कृति पार्टीबाट महेन्द्र पुन मगर, काङ्ग्रेसबाट नयनसिंह महर, एमालेबाट चक्रप्रसाद स्नेही, नेपाल कम्युनिस्ट पार्टीबाट मानसिंह माल र राष्ट्रिय स्वतन्त्र पार्टीबाट ताराप्रसाद जोशी, त्यसैगरी स्वतन्त्र उम्मेद्वारमा सुरेन्द्र राहुल, तीर्थराज उप्रेती स्वतन्त्र उम्मेदवारी दिएका छन्। फागुन 21 गते चुनाव नजिकैसँगै सुदूरपश्चिममा 20,000 भन्दा बढी सुरक्षाकर्मीहरू परिचालन भएका छन्। सुदूरपश्चिम प्रदेशकै 9वटै जिल्लामा 7,000 भन्दा बढी प्रहरीहरू र 13,359 जना नेपाली प्रहरीहरू फिल्डमा खटिएका छन्। सुदूरपश्चिमभरि 2,179वटा मतदान केन्द्रहरू तोकिएका छन्। जोखिम कम गर्नको लागि अति संवेदनशील पनि क्षेत्रहरूमा मतदान केन्द्रहरूमा सीसी क्यामेराको पनि प्रत्यक्ष निगरानी गर्नको लागि सीसी क्यामेराहरू जडान हुने प्रक्रिया छ। 445वटा स्थानहरूमा जडान गरिनेछ। त्यसै गरी केपी शर्मा ओलीले भनेका छन् कि हामीलाई हार्ने डरले राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले चुनाव भाड्दैछ भन्दै लाजमर्दो अभिव्यक्ति पनि दिएका छन्। त्यसैगरी दर्शकवृन्द, सङ्खुवा सभामा आसपासका क्षेत्रहरूमा केन्द्रबिन्दु भएर भूकम्प गएको छ। आज बिहान 7:31 मिनटमा 4.1 रेक्टरको भूकम्प गएको छ। उक्त भूकम्पले कति असर गर्यो र कति क्षति गर्यो भन्ने कुरा जानकारी प्राप्त भएको छैन। हवस् त दर्शकवृन्द, आजको अपडेट यति नै। हामी थप अपडेट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा। हवस्, नमस्कार, जय नेपाल।